यी आन्दोलनकारीहरूका टाउकामा मलाई थाहा छ तपाईलाई त्यो लाठी केपी ओलीको टाउकामा बजाउन मन थियो। मलाई थाहा छ सुरक्षाकर्मी साथीहरू, तपाईहरूले यी नागरिकमाथि लाठी बजाउँदै गर्दा देउबामाथि लाठी हान्न पाइन भनेर तपाईँ रुँदै हुनुहुन्छ। मलाई थाहा छ तपाईँ हान्न चाहनुहुन्थ्यो यी शोषकहरूका विरुद्ध। मलाई थाहा छ यी भ्रष्टहरूलाई तपाईँ लाठी हान्न चाहनुहुन्थ्यो, तर तपाईँ विवश हुनुहुन्छ। किनकि हामीलाई थाहा छ सुरक्षाकर्मी साथीहरू, तपाईहरूलाई यो सरकारले जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र यो देशको कोष लुटेर उनीहरू खान्छन्। तपाईँ सुरक्षाकर्मी साथीहरूलाई अहिले बजेट जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र तपाईँलाई रात दिन हिलो हावा हुरीमा सडकमा खटाइरहन्छ। त्यो सरकारका विरुद्ध तपाईँका पक्षमा लड्न हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले तपाईँले देख्नुभएको विभिन्न मुलुकहरूमा अदालतले गरेका आदेश निर्देशहरू लोत्याएर सडकबाट अदालतका फैसलाहरू खारेज भए। अस्ति भर्खरै बङ्गलादेशमा देख्नुभयो, यहाँ अब त्यस्तै हुँदैछ। यहाँ सुरक्षाकर्मी साथीहरूले भन्नुभयो बङ्गलादेशमा कि अब हामी तपाईँको आदेश मान्न सक्दैनौँ, विज्ञप्ति जारी गरेको थियो प्रहरीले, हामी आन्दोलन दमन गर्नका लागि उत्रिएका छैनौँ। अब नेपाल प्रहरीले सशस्त्रले त्यो विज्ञप्ति जारी गर्ने दिन आउँदैछ। किनकि माथि बस्नेहरूले, बुढेहरूले, टाउकेहरूले अपहरणमा नेतालाई सहयोग गर्दै जागिर बचाएका छन्, तर तल्लो दर्जामा रहेका सुरक्षाकर्मी साथीहरू यो मुलुकका लागि रगत पसिना आँसु बगाएर परिवारलाई नभेटी दसैँ तिहारमा घरमा नपुगेर तपाईँ सुरक्षाकर्मीकै श्रीमतीहरूले अलिअलि जम्मा गरेको सहकारीको पैसा खाएर नेताहरूले भुँडी भरेका छन्। हामी तपाईँका श्रीमतीहरूका लागि लड्न यहाँ आएका छौँ। म विनम्रतापूर्वक सुरक्षाकर्मी साथीहरूलाई सबैभन्दा पहिला यस कारण सम्बोधन गर्न चाहन्छु। हामीलाई थाहा छ, यस पूर्व आन्दोलन यही सहकारीको पैसा लुटेको विरुद्ध गर्दै गर्नुभएका राजेन्द्र स्थापितज्यू उपचार खर्च नपाएर अस्ति भर्खरै बित्नुभयो। अब राजेन्द्र स्थापितको आत्मा यो देशको राष्ट्रपति भनिने रामचन्द्र पौडेलको घाँटी समाउन पुग्नेछ। साँच्चै साँच्चै स्थापित बनेर त्यो थर राजेन्द्र स्थापित मात्र होइन, चिहानबाट उठेर आउनेछ। राजेन्द्र स्थापितहरू हजारौं उठेर आउनेछन्। किनकि तपाईँलाई थाहा छ, हामीले धेरै अगाडिदेखि यो भनिरहेका छौँ, यो देशको राज्यकोषबाट हरेक पटक बिरामी हुँदा गोजीबाट 1 रुपियाँ ननिकाली सम्पूर्ण उपचार खर्च विदेशमा समेत तपाईँ र मैले रगत पसिना आँसु मिसेको कर तिरेर खडा गरेको राज्यकोषबाट लुटेर नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ लगेका छन्। 10 अर्ब 41 करोड रुपियाँ आज राजेन्द्र स्थापित उपचार गर्न नपाएर मर्नु पर्यो। यसको बदला यी नागरिकहरूले लिनेछन्। यो आन्दोलनबाट त्यो बदला निस्किनेछ। र म तपाईँलाई यो जानकारी दिउँ कि यसरी राज्यकोषबाट लुटेर लगेको, राष्ट्रपतिले उपचार खर्च गरेको त्यो फिर्ता गर्छु भनेको थियो। अदालतमा राधिका चम्लागाई अधिवक्ता उहाँ हुनुहुन्छ, उहाँले दायर गर्नुभएको मुद्दामा म्याद बुझेर राष्ट्रपति चुपचाप बसिरहेको छ, अदालतको अपहेलना गरेको छ। यो बीचमा यसरी राज्यकोष 10 अर्ब 41 करोड उनीहरूले खर्च गरेका छन् भने उपचार नपाएर, जीवनजल खान नपाएर, सिटामोल खान नपाएर झाडा पखालाबाट 9438 जना मान्छेहरू मरिसकेका छन्। यो हिसाब हामी चुक्ता लिनेछौँ, यो आन्दोलनले लिनेछ। हामी सहकारी ठगहरूको शासन, कहिले ब्याङ्क लुट्नेहरूको शासन, कहिले एसएलआर देखाएर ब्याङ्क लुट्ने, कहिले क्यामेराको एसएलआर देखाएर सहकारी लुट्नेहरूको शासनका विरुद्ध, यो संसदीय व्यवस्थाका विरुद्ध उभिएका छौँ। यो अहिलेको आन्दोलन, अहिलेको यो सन्देश केवल कुनै एउटा पार्टीको होइन, कुनै एउटा निश्चित विचार बोक्नेको मात्र होइन। यो सहकारी लुटबाट अहिले नेपालमा पीडित नभएको कोही छैन। हामी विनम्रतापूर्वक यो आन्दोलनमा, यो अभियानमा यो विद्रोहमा सहभागिता जनाउनका लागि सम्पूर्ण आदरणीय नागरिकहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो कुशलवजीले मात्रै नेतृत्व गरेको, कुशलवजीका लागि मात्रै भइरहेको आन्दोलन छैन। थाहा छ, यस पूर्व पनि उहाँ धेरै पटक लाठी मुङ्ग्री भोगेर मरणासन्न अवस्थाबाट अरू धेरै साथीहरू पनि एक हिसाबले सैयाबाट बिउझेर यहाँ आउनुभएको छ। तपाईँहरूको यो रगतको मूल्य यो राष्ट्रले बुझ्नेछ। हामी यति बेला इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासन भोगिरहेका छौँ। मान्छेहरू भन्छन् कि यति बेला कङ्ग्रेस र एमाले को गठजोड यो अर्थपूर्ण छ, स्थायित्वका लागि अर्थपूर्ण छ। उनीहरू भन्छन् कि यो बेला कङ्ग्रेस र एमालेको अचानक गठबन्धन कसरी भयो? तर मैले अचानक गठबन्धन देखेको छैन। मैले यो गठबन्धन 31 वर्षदेखि देखिरहेको छु। त्यो सुरुवात भएको थियो महाकाली बेस्तादेखि। त्यो सुरुवात भएको थियो महाकाली बेस्तादेखि। नेपाली कङ्ग्रेस र एमाले एकै ठाउँमा उभिएर गठबन्धनमा थियो। त्यो उनीहरूको गठबन्धन एमसिसीमा पनि थियो। यिनीहरू गठबन्धनमै थिए। सँगसँगै यिनीहरू राष्ट्रघाती नागरिकता विधेयकका विविध प्रावधानहरू, त्यसमा संशोधन गर्नै पर्ने केही प्रावधानहरू छन्, तर देशै बेच्ने गरिकनका पनि केही अझ खतरनाक प्रावधानहरू नागरिकता विधेयकमा छन्। त्यो नागरिकता विधेयकको सम्बन्धमा पनि कङ्ग्रेस एमाले एकै ठाउँमा थियो। यी सबै कङ्ग्रेस एमाले मात्र होइन, नयाँ भनिएकाहरू पनि एकै ठाउँमा छन्। नयाँ पुस्ताको भनिए पनि बुवासोको नयाँ पुस्ता के हुन्छ? बुवासोको नयाँ पुस्ता बुवासै हुन्छ, सर्पको नयाँ पुस्ता सर्पै हुन्छ। व्यवस्था यो संसदीय मान्ने जो छ त्यो बुवासोको नयाँ पुस्ता मात्र हो, त्यो सर्पको नयाँ पुस्ता मात्र हो। उसले पनि यही शोषक सत्ताको निरन्तरता चाहेको छ। हामी विनम्रतापूर्वक यसरी नै जसरी राजेन्द्र महतोज्यू यो आन्दोलनलाई साथ समर्थन सहयोग शुभकामनाका लागि उपस्थित हुनुभएको छ, उहाँप्रति साधुवाद व्यक्त गर्न चाहन्छौँ। तर यो प्रश्न पनि गर्न चाहन्छौँ, के तपाईँ अस्तिको चुनाव हारेर मात्रै यहाँ आइपुग्नु भएको हो? जित्नु भएको भए यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, के झापा निर्वाचन क्षेत्र नम्बर 3 मा कसैले उम्मेदवारीको टिकट पाएको भए त्यो अभियान भन्दै आन्दोलन चलाएर हिँड्थ्यो?
खतरा गइजान्छु म थानामा, गइजान्छु क्या म, कति नखान्छु। किन बानी पऱ्यो।
हिँड्दैन थियो। हामी from the very beginning, very honest, from the very depth level of heart, मान्छे जनता र देशको पक्षमा छ कि छैन यो हेर्न चाहन्छौँ। राजेन्द्र महतोज्यू, तपाईँ यो आन्दोलनमा आएर तपाईँको अभियान वा पार्टीमा यहाँ मान्छेलाई लिन आएको हुँ भन्ने मनमा सोच्नु भएको छ भने त्यो छोडिदिनु, किनकि यो आन्दोलनमा एकचोटि साथ समर्थन सहयोग दिएर उपस्थित हुने कुनै पनि मान्छेले यसका विरुद्ध बोल्न थाल्छ भने यही आन्दोलनले त्यसलाई सकाइदिनेछ। हामी इमान्दारीपूर्वक, हामी निष्ठापूर्वक जनताको पक्षमा उभिने, जोसुकै राजेन्द्र महतोज्यू जस्तो अरू पनि कुनै पार्टीका जुनसुकै माधव नेपालज्यू, राजेन्द्र लिङ्गदेनज्यू, अरू जो जो हुनुहुन्छ, एकछिन तपाईँका विचारहरूलाई मन्दिरमा छिर्दाखेरि जुत्ता बाहिरै खोलेर आए जस्तो यो आन्दोलनमा आउनुहोस्। यो तपाईँको पनि आन्दोलन हो, जनता तपाईँको साथमा हुनेछ। तपाईँ क्षेत्रीय नेता मात्रै होइन, तपाईँ राष्ट्रिय नेता बन्नुहोस्। हामी नेता बन्न चाहन्नौँ। हामी कुनै पदका लागि यो सबै गरिरहेका छैनौँ। हामी हाम्रो पेसा मार्फत नागरिकको पक्षमा आवाज उठाउन चाहन्छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले यो नेपालको सबैभन्दा एउटा निष्कर्षात्मक मुद्रामा नागरिकहरूको भाव मुद्रा प्रदर्शित भइरहेको छ। त्यो हो के भने जबसम्म यो देशमा स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर भ्रष्टाचारलाई मृत्युदण्ड दिइँदैन, तबसम्म नागरिकको अवस्था यस्तै भइरहनेछ। त्यो राजेन्द्र महतोज्यूको पनि खोजिनेछ, त्यो स्वागत नेपालको पनि खोजिनेछ। दुईटा कागज उहाँहरूको हातमा दिइनेछ, न्यायाधीशहरूको पनि दिइनेछ। हामीलाई थाहा छ बालुवाटारको जमिन खानेहरू न्यायाधीश भएर बसेका छन्। हामीलाई थाहा छ बालुवाटारको जमिन खाने पनि न्यायाधीश भएर बसेका छन्। हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला छैनौँ। स्वागत नेपाल कुनै न्यायाधीशमा नियुक्त होला, कुनै आयोगमा नियुक्त होला, कुनै राजदूत होला भनेर त्यो स्वार्थ साध्नेवाला छैन। मेरो नाफा र घाटाको हिसाब नगरी यो देशका लागि मर्न पर्यो भने मार्न पनि तयार भएर म उभिएको छु। दुई दिनको चोला हो, म आध्यात्मिक मान्छे हो, म धार्मिक मान्छे हो, आत्मा मर्ने छैन। यदि मैले गर्न चाहेको काम, हामीले गर्न चाहेको काम हाम्रो यो ज्यान हुँदा हुँदै सकियो भने, सफलता प्राप्त भयो भने सफलता प्राप्त भयो, भएन र मरिएछ एक दुईजना भने तपाईँले चालेको काम, सुरु गरेको काम तपाईँको जीवनमै सकिएन भने यो प्रमाणित हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ कि तपाईँले यत्रो महान लक्ष्य लिनुभएको रहेछ जसका लागि एउटा जुनी काफी छैन, जसका लागि कैयौँ जुनीहरू चाहिन्छ, जसका लागि कैयौँ जीवनहरू चाहिन्छ। यत्तिकै भनिएको होइन, दुई चार तारा झरेर नगए मिरमिरेको बिहानी हुँदैन। केही ताराहरू झरिसकेका छन्, राजेन्द्र स्थापितज्यूहरू स्थापित, साँच्चै स्थापित हुनेछ। अरू नयाँ जुनीहरू, नयाँ जीवनहरू यो आन्दोलनलाई सफलीभूत बनाउनका लागि अघि बढिरहेका छन्। म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि सञ्चारकर्मी साथीहरू, म विनम्रतापूर्वक निवेदन गर्छु, मूलधार भनिएका सञ्चार माध्यमहरूलाई तपाईँले यहाँ देखिरहनु भएको छ, तपाईँले यहाँ देखिरहनु भएको छ, अहिले भ्रष्टहरूको पक्षमा हुने मिडियाहरू यहाँ छैनन्। तपाईँले देखिरहनु भएको छ विदेशी दलाल मिडियाहरू यहाँ छैनन्। तपाईँले देखिरहनु भएको छ एमसिसीका एजेन्ट मिडियाहरू यहाँ छैनन्। तपाईँले देखिरहनु भएको छ सहकारी ठगहरूका हिस्सा खाने मिडियाहरू यहाँ छैनन्। जहाँ जहाँ तपाईँले मूलधार भनेर झुकिनु भएको छ, त्यो मूलधारको एउटै काम छ नेपालमा, त्यो शोषक सामन्तहरूको पक्षमा मात्रै मनोरञ्जन उपलब्ध गराउने खालका सामग्री प्रसारण गर्ने। मूलधारको एउटै काम छ जनताको खास समाचार लुकाउने। तपाईँले मूलधार बनिएको सञ्चार माध्यम हेर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्न, त्यहाँ भ्रष्टहरूको जीवनी मात्रै पढ्न पाउनुहुन्छ, त्यहाँ नाङ्गा फोटाहरू मात्रै तपाईँ देख्नुहुन्छ। साँच्चै खाना लाउन नपाएर सडकमा आएर मर्ने मान्छेहरूको समाचार तपाईँले देख्नुहुन्न। अहिले सञ्चार माध्यमहरूका सवालमा पनि विनम्रतापूर्वक म यो निवेदन गर्न चाहन्छु, यो तपाईँका लागि। म मास कम्युनिकेसनको विद्यार्थी हो, विश्वविद्यालयबाट मास कम्युनिकेसन एन्ड जर्नलिजमको मास्टर्स हो। कैयौँ वर्ष सञ्चार माध्यमहरूको सम्पादक भएर बसेको छु। धेरै मास कम्युनिकेसनका विद्यार्थीहरूलाई पढाएको छु। मैले पढाएका विद्यार्थीहरूले सम्पादकको लेभलमा हुनुहुन्छ। तर तपाईँलाई हामीले विश्वविद्यालयले यस्तो पत्रकारिता पढाएका थिएनौँ। तपाईँ जनताबाट सिक्नुहोस्। सञ्चार माध्यम जसरी भोइस अफ the voiceless हुनुपर्थ्यो, तपाईँ भोइस अफ the voiceless हुन सक्नु भएन। तपाईँ आवाजविहीनहरूको आवाज हुन सक्नु भएन। तपाईँ शोषक सामन्तहरूको मात्रै मनोरञ्जनको माध्यम बन्नुभयो। यसको पाठ तपाईँलाई इतिहासले नागरिकको आन्दोलनको माध्यमबाट सिकाउनेछन्, त्यो हेक्का राख्नुहोस्। म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि हामी अहिले यो आन्दोलनको क्रममा, यो एउटा विद्रोहको क्रममा सुरुवातको चरणमा यहाँ उभिएका छौँ। म यहाँ उपस्थित भइरहेका केही त्यस्ता अनुहार पनि देखिरहेको छु जो आज एउटा हाई हाई कोनी के के बा भन्दै, अर्को हाई हाई कोनी के के दाई भन्दै उफ्रिनेहरू, भोलिपल्ट आएर फेरि यस्तो त होइन रहेछ भनेर बोली फेर्नेहरू, ती युवा साथीहरू, तपाईँले देश र जनताको विरोधी को हो, जनविरोधी व्यवस्थाको विशेषता के हो, यो चिन्नु भएन भने तपाईँ युवा हुनुहुन्न, तपाईँ मासुको थुप्रो मात्रै हुनुहुन्छ। हामीलाई मासुको थुप्रो चाहिएको होइन, चेतनामा युवा चाहिएको हो, विचारमा युवा चाहिएको हो। मैले अघि पनि बताएको थिएँ कि ब्वाँसोको पुस्ता ब्वाँसो हुन्छ, मासुका थुप्राहरू हामीलाई चाहिएको छैन। तपाईँ युवा साथीहरू, तपाईँको आमा बुवाको रगत पसिना आँसु मिसिएको कोरबाट खडा भएको राज्यकोष लुटेर खानेका विरुद्ध तपाईँ बोल्न सक्नुहुन्न भने तपाईँकी आमालाई सम्मान गर्छु, मेरी पनि आमा हुनुहुन्छ, तर तपाईँ जस्तो युवा गर्वमै तुइएको भए यो देशलाई राम्रो हुने थियो। तपाईँ भूमिको भार हुनुहुन्छ, तपाईँ यो आन्दोलनमा उभिएर आउनुपर्छ, तपाईँ मर्न मार्नका लागि तयार हुनुपर्छ, किनकि असल काम, असल कारण, असल उद्देश्यका लागि तपाईँ यदि धार्मिक हुनुहुन्छ भने, तपाईँ रामलाई मान्नुहुन्छ भने, तपाईँ कृष्णलाई मान्नुहुन्छ भने, तपाईँ देवीलाई मान्नुहुन्छ भने, भगवान कृष्णले शिशुपालको टाउको त्यत्तिकै छिनाएको होइन, अन्याय गरेर छिनाएको हो। हामी धार्मिक मान्छे हौँ, हामी गीता मान्छौँ। देवीले बोकेको तरवार त्यत्तिकै डेकोरेसनका लागि बोकेको होइन, हान्न बोकेको हो अन्यायका विरुद्ध, शोषकका विरुद्ध, भ्रष्टाचारका विरुद्ध। रामले बोकेको धनुबाण डेकोरेसनका लागि, सजावटका लागि होइन। तपाईँ अन्यायका विरुद्ध धनुबाण चलाउन तयार हुनुहुन्न भने तपाईँ यो पटकको दसैँ नमान्नुहोस्, खबरदार। किनकि तपाईँ दसैँ मान्नुहुन्छ भने यो दसैँ र तिहारको बिचमै हामीले देशव्यापी रूपमा घनीभूत आन्दोलन सुरु गर्नुपर्नेछ। हामी दसैँमा हामी नौरथाभरि हतियारको पूजा गर्छौँ। हामी हतियारको पूजा गर्ने जाति हौँ, अन्याय विरुद्ध हतियार चलाउने जाति हौँ, त्यसका विरुद्ध हामी लड्ने जाति हौँ। तपाईँ दसैँ मान्नुहुन्छ भने, तपाईँ तिहार मान्नुहुन्छ भने, कसै कसैले नमान्न पनि सक्नुहुन्छ, पाउनुहुन्छ, तर मलाई थाहा छ अरूले मान्ने दसैँ तिहारलाई उहाँहरू सम्मान गर्नुहुन्छ, किनकि युवा साथीहरू सुसंस्कारित हुनुहुन्छ, सभ्यता ती सभ्यतामा विश्वास गर्नुहुन्छ। यसैले म विनम्रतापूर्वक साँच्चै उठ्नका लागि, जाग्नका लागि एकपटक कुनै सम्झौतामा नटुङ्गिने, एउटा कुनै शक्तिलाई जित्ने र देश विरोधीहरूलाई निषेध गर्ने गरिकन आन्दोलनलाई हामीले अन्तिम निष्कर्षमा पुर्याउन जरुरी छ। यति सोचिदिउँ कि राजेन्द्र स्थापितको उपचार गर्न नपाएर गएको ज्यान, त्यो ज्यानभित्र रहेको चाहना, भावना, उहाँको सपना हामीले ज्यान फिर्ता ल्याउन नसके पनि उहाँको चाहना फिर्ता ल्याउनु पर्नेछ। त्यसका लागि हामी उठ्नु पर्नेछ, जाग्नु पर्नेछ। तपाईँको आफ्नै परिवारको, तपाईँको आफ्नै दाजुभाइ, दिदीबहिनी, छोरो भाइ, भतिजो, बुवा आमा, काका काकी बित्नु भएको भए तपाईँले त्यो बेला महसुस गर्न सक्नुहुन्थ्यो। हामी फेरि एकपटक आन्दोलनमा ऐक्यबद्धताका लागि, सक्रिय सहभागिताका लागि विनम्रतापूर्वक यस पश्चातका कार्यक्रमहरूमा सहभागिता जनाइदिनका लागि आग्रह गर्दछौँ। मलाई विश्वास छ देशभरिका सुरक्षाकर्मी साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ, भ्रष्टहरूको पक्षमा हुनुहुन्न। उहाँहरूको लाठी अब भ्रष्टहरूका विरुद्ध जानेछ, भ्रष्टहरूका टाउकामा बज्रिनेछ, किनकि उहाँहरू जनताको छोराछोरी हुनुहुन्छ। 3 वर्षमा एउटा मात्र जुत्ता सरकारले दिएको अन्यायको विरुद्धमा उहाँहरू हुनुहुन्छ। हामी तपाईँहरूको पक्षमा छौँ। विनम्रतापूर्वक यसलाई पनि बुझिदिनु होला। तपाईँहरूका सीमा छन्, अघि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले भन्नुभएको छ, त्यो सीमालाई हामी बुझ्छौँ, तर कहिलेकाहीँ सीमा सम्झिँदैन। भागवत गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ कि तपाईँले यी सम्पूर्ण कामहरू मेरो कारणले भइरहेको छ भनेर भन्नुहुन्छ। अगाडि हजुरबा देखिरहेको छु, दाजु भाउजूहरू देखिरहेको छु, भाउजूहरू त थिएनन्, भाइहरू देखिरहेको छु, म कसरी बाण चलाउँ, म कसरी उनीहरूको हत्या गरौँ? कृष्णले भन्नुहुन्छ यो हत्या गर्ने कुरा, आफ्नै हजुरबुवाको छातीमा धनु बाण हान्ने कुरा त पाप हुन्छ। त्यति बेला भगवान कृष्णले भन्नुभएको थियो, जुन समाजले त्यति बेला उनका हजुरबुवाहरू शासक पक्षमा थिए, जुन शासकले धर्म मान्छ, जसले संस्कार मान्छ, जसले कानुन मान्छ, उसका लागि मात्र धर्म मान्ने हो, कानुन मान्ने हो, नभए तोड्ने हो, त्यो सीमा भत्काउने हो। यसैले हामी कानुन व्यवसायीहरू कानुनको सीमाभन्दा माथि अर्को एउटा सीमा छ, अध्यात्मको सीमा छ, अर्को एउटा सीमा छ, आन्वीक्षिकीको सीमा छ। त्यो आन्वीक्षिकी भनेको इङ्ग्लिसमा त इनर सेल्फ छ, अन्तरात्मा छ। वाल्मीकि रामायणको अयोध्याकाण्डको 29औं श्लोकमा धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्क विद्या निरर्थकम भनेको छ। कानुन शास्त्र र न्यायशास्त्र मात्रै पढ्ने न्यायाधीशहरू आडम्बरी हुन्छन्, पाखण्डी हुन्छन्, तिनी धर्मशास्त्र पनि पढ यो भनिएको छ। यसैले धर्मशास्त्रलाई साक्षी राख्दै अन्यायी शासकका विरुद्ध, असभ्य शासनका विरुद्ध, कानुन आफै नमान्ने शासकका विरुद्ध, नीतिगत निर्णय भनेर भ्रष्टाचार गर्नेहरूलाई अदालतले पनि छोडिदिने यो प्रथाका विरुद्ध हामी पनि त्यो सीमा तोडेर उभिनुपर्ने अवस्थामा आइपुगेका छौँ। तर सुरक्षाकर्मी प्रहरी साथीहरूले सकेसम्म चाँडो बङ्गलादेशमा जस्तै यो जनताको आन्दोलन दबाउन हामी गोली चलाउँदैनौँ भन्ने जब निर्णय गर्छ, त्यति बेला साँचो रूपमा तपाईँको पनि विजय हुनेछ, जनताको विजय हुनेछ। त्यहाँ पनि केही व्यक्तिहरू मरे, यहाँ मर्ने क्रम, मार्ने क्रम सुरु भइसकेको छ। हामी चाहन्छौँ अब यस उपरान्त एक थोपा रगत पनि नझरिकन यो आन्दोलन सफल होस्। हामी चाहन्छौँ साँच्चै गौरवमय आन्दोलन होस्। तर यदि त्यस्तो हुन सकेन भने हुन सक्छ जे पनि दुई दिनको चोला हो, यति हामी सम्झिन्छौँ। विनम्रतापूर्वक फेरि पनि उपस्थितिका लागि अरू जिन्दाबाद, भ्रष्ट संसदीय व्यवस्था मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद, भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, सामन्ती शोषक व्यवस्था मुर्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद। यस कार्यक्रमलाई वरिपरिबाट सुरक्षा दिइरहनुभएका आदरणीय सुरक्षाकर्मी साथीहरू, म सबैभन्दा पहिला तपाईँ सुरक्षाकर्मी साथीहरू, केही समय अघि तपाईँहरूले लाठी बर्साउनु भयो।